Hello, good morning guys, welcome back to my new video. फेरि पनि मैले भिडियो ल्याएँ होइन। अनि हाम्रो गाउँको भ्यू चाहिँ आज यस्तो देखेको छ होइन। पानी परेको थियो नि त हिजो रातिदेखि, अनि अझसम्म पनि हराएको चाहिँ छैन पानी पर्न, अहिले पनि अलिअलि परिरहेको छ होइन। अनि यसरी बादल लागिरहेको छ, तर सिन भने एकदमै खतरा देखिरहेको छ होइन, एकदमै राम्रो देखेको छ। अनि अब चाहिँ खाना बनाउने टाइम भएको छ होइन। अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। अनि कुखुरा पनि हेर्नुपर्ने छ नि त, अनि कुखुरा पनि हेर्नुपर्छ एकछिन। अनि कुखुरा चराएर अनि त्यसपछि चाहिँ खाना बनाउनु पर्ने हुन्छ। हेर, एकदमै राम्रो देखेको छ आजको सिन भनेको चाहिँ होइन, हरियो वातावरण एकदमै रमाइलो भइरहेको छ होइन। साथीहरू, अब चाहिँ म खाना बनाउनु लागेको। अनि खाना नि कति खानु भात, कति खानु ढेँडो होइन। अनि आज चाहिँ मैले चाहिँ च्याउ यसरी भिजाएर अनि च्याउ भुटेर च्याउ र रोटी खाने भनेर यसरी भिजाएको होइन। अनि अब चाहिँ च्याउ भुट्छु, अनि त्यसपछि चाहिँ रोटी पकाउनु पर्ने हुन्छ होइन। सुक्खा रोटी बनाउँछु आज चाहिँ म। अनि हजुरहरू पनि हेर्दै गर्नुहोला। अनि अब चाहिँ म खाना बनाउनुतिर लाग्छु होइन। अनि पिठो पनि अब यो त भिजाइराख्यो, अब पिठो पनि मुसेर राख्नुपर्ने हुन्छ होइन। फेरि पनि पानी पर्न लागिरहेको छ होइन। अनि यस्तो यस्तो मौसमको बेलामा त काम पनि हुँदैन नि त। अनि त्यही भएर चाहिँ मैले अहिले यस्तो बनाएको छु होइन, यसरी भिजाएर राखेको। अब यसलाई चाहिँ अझै धुन पर्ने हुन्छ नि त। अनि झ्याउहरू हुन्छ, अनि झ्याउहरू खायो भने पेट दुख्छ कि हामीलाई। अनि त्यही भएर चाहिँ अब म यसलाई पखालिदिन्छु होइन। यसरी धुनुपर्ने हुन्छ यसलाई चाहिँ। त्यो थाकेपछि फेरि अर्को पानी हाल्नुपर्ने हुन्छ नि त। पानी चाहिँ एकदमै चिसो छ है साथीहरू हाम्रो गाउँमा चाहिँ। अनि एकछिन पनि खेलाउन सक्दैन होइन, पुरा हाँठिरहेसकेको छ अहिले। एकदम चिसो छ कि हाम्रो गाउँको पानी, वर्षामा होस् या जाडोमा होइन, जहिले पनि। एकचोटि धुनुपर्ने हुन्छ, अनि मात्रै सफा हुन्छ। यस्तो बनाइसकेँ। अब चाहिँ सफा भएको जस्तो छ होइन, तर कुनैमा त यस्तो हुन्छ है। त्यही भएर यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ नि त। अनि त्यो यो पलाएको ठाउँको त्यो निकाल्नुपर्ने हुन्छ होइन। ए यस्तो हुन्छ कि यस्तो। अनि आँखाले नदेखिने बेलामा त अनि खाएपछि पेट दुख्छ। कुखुरा चाहिँ उता गएछ फेरि। अब चाहिँ सफा भइसकेको छ होइन है, यतिमा सफा भइसकेको छ। अनि यसलाई चाहिँ अब पकाउनु पर्ने हुन्छ होइन। अनि यो चाहिँ पिठो थोरै छ पिठो, अनि यसलाई चाहिँ म मुछिदिन्छु होइन। अनि सुक्खा रोटी बनाउनु पर्ने हुन्छ नि त। अनि तेलवाला चिल्लो रोटीभन्दा त यो त्यो पुरीभन्दा त यो सुक्खा रोटी एकदमै राम्रो हो नि त साथीहरू। त्यही भएर चाहिँ म आज चाहिँ सुक्खा रोटी बनाउन लागेको।
लागेको होइन। अनि यहाँ चाहिँ मलाई भिडियो बनाउनलाई चाहिँ अलि अप्ठ्यारो भयो। अनि म चाहिँ यहाँ पिठो मुसिरहेको छु होइन। अहिले पिठो पनि मुसिसकेँ होइन है, यतिमा नरम भएको छ। अनि अब एकछिन यसलाई छोपिदिनु पर्ने हुन्छ, यसरी छोपिदिन्छु, यत्तिकै राख्नुपर्छ। अनि राखेपछि चाहिँ अब त्यो नरम हुनेसम्म चाहिँ एकछिन भिजिनेसम्म चाहिँ म चाहिँ अब तरकारी बनाउनु पर्ने हुन्छ। अब चाहिँ म जान्छु लसुन उखाल्न। लसुन उखालेर लसुन हाल्नुपर्ने हुन्छ नि त त्यसमा त। हात पनि सेतै छ साथीहरू। म चाहिँ यहाँ लसुन रहेको छ होइन, यसरी उखालेर लानुपर्छ नि त। अनि यसलाई चाहिँ फेरि धुनुपर्छ। अब चाहिँ यसलाई चाहिँ भित्र लगाएर काट्नु पर्ने हुन्छ नि त। यसलाई काटिदिन्छु होइन। यसलाई चाहिँ यसले काटिदिनु पर्ने हुन्छ यसरी। अब चाहिँ म तरकारी बनाउँछु अनि हजुरहरू चाहिँ भिडियो हेर्। खाना भने पाकिसकेको छ साथीहरू, अब चाहिँ खानु पर्ने हुन्छ। अनि खाना खाएर फेरि बाख्रा फुर्न जानुपर्छ नि त। अनि त्यही भएर चाहिँ यो खाना रेडी भइसकेको छ है। यो रोटी, यो तरकारी, यो घिउ भयो। यो घिउ चाहिँ नपकाएको घिउ एकदमै मिठो हुन्छ होइन। त्यसमा रोटीमा, सुक्खा रोटीमा दलेर खानुलाई चाहिँ एकदमै मिठो हुन्छ होइन। अनि बाख्रा छिटै लग्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ म छिटो छिटो खाना लगाएको। अब बाख्रा चाहिँ ल्याइसकेको छ होइन चराउनलाई। अनि बाख्रा चाहिँ यता यता चरिरहेको छ। घाँस चाहिँ यति धेरै छन् अनि खाँदैन होइन। पानी पर्ला जस्तो भइरहेको छ अनि छिटो छिटो ल्याएको, बाख्रै चर्दैन त के भन्नु होइन। अब यसरी चरिरहेको छ।
अनि अहिले चाहिँ म यहाँ घाम पनि लागेको छैन नि त, अनि बसिरहेको। अनि बाख्रा त तलतिर पुगिसकेको छ। अनि हिजो चाहिँ यताबाट आएको भने आज चाहिँ यतापट्टिबाट आएको। अनि अब जानुपर्ने हुन्छ, यहाँबाट उँधो जानुपर्ने हुन्छ होइन, यहाँबाट उँधो जानुपर्ने हुन्छ। यस्तो छ बाटोको हालत, त्यहाँबाट जानुपर्ने हुन्छ। अनि बाख्रा चाहिँ तल गइसकेको छ। अनि अब चाहिँ हामी पनि जानुपर्ने हुन्छ। फेरि घाम चर्केको छ होइन, यसरी घाम चर्केर लास्टै गर्मी भएको छ फेरि। अनि त्यही भएर म चाहिँ यहाँ शीतलमा बसेको होइन। अनि अघि बिहान त कस्तो भएको थियो भने हुस्सु लागेर धुम्म भएको थियो नि त। अनि अहिले त फेरि पुरै घाम लागेको छ। अबको मौसम भने सधैँ यस्तै हो होइन, हिउँदो नलाग्नेसम्म बर्खाभरि यस्तै हो। अब कहिले घाम लाग्ने, कहिले पानी पर्ने, कहिले हुस्सु लाग्ने यस्तै हुन्छ नि त। अब बर्खाभरि, अब बर्खा त लागिसक्यो नि त, अनि त्यही भएर यस्तै हो अबदेखिको मौसम भनेको नै। अहिले चाहिँ बादलले पुरै रुख हल्लाइरहेको छ है साथीहरू। त्यहाँ चाहिँ बादल छ होइन, तर देख्दैन रहेछ। अहिले चाहिँ देखियो, अहिले चाहिँ हल्का देखियो होइन। अहिले चाहिँ फेरि घाम चर्किरहेको छ होइन। अनि म चाहिँ यहाँ ढुङ्गामा बसेको त घामले यस्तो पोल्यो कि होइन। अनि यो रुख छ होइन एउटा, यसले अलिअलि छेकिरहेको छ। अनि यहाँ त अलिअलि भने पनि हावा आइरहेको छ नि त। अनि अहिले त शीतलै भएको थियो, घामलाई चाहिँ पुरै बादलले छेकेको थियो नि त। अनि अहिले त यस्तो भइरहेको छ। अहिले त त्यहाँ केहीले पनि छेकेको छैन, बादल यताउता छ, यता त केही छैन, खुल्ला छ नि त। अनि त्यही भएर अहिले चाहिँ घामले पुरै पोल्न लागिरहेको छ। अनि बाख्रा चाहिँ यता तलतिर चरिरहेको छ। अनि म चाहिँ अब यहीँ बस्छु होइन एकछिन। अनि एकछिन यता बसेर अनि अब बाख्रा लाने बेला पनि भइसकेको छ। 3:30 र 3 चाहिँ बजेको छ भर्खर। अनि अब चाहिँ एकछिनमा जानुपर्ने हुन्छ बाख्रा लिएर होइन। यस्तो गरम भएको छ भने हावा चाहिँ यहाँ सिरिर चलिरहेको छ है साथीहरू, जे होस् हावा चाहिँ चलेको छ होइन। अनि घाम लागे पनि अलिअलि भने पनि शीतल त हुन्छ नि त। यस्तो दामी देखेको छ नि अहिले घाम चाहिँ यहाँबाट लागिरहेको छ होइन यसरी। अनि बादलहरू पनि पर पर छ नि त, अनि बादलले अहिले छेकेको छैन। अनि त्यही भएर चाहिँ घाम एकदमै लागिरहेको छ साथीहरू, एकदमै राम्रो देखेको छ है हाम्रो गाउँहरू चाहिँ अहिले चाहिँ। अनि हाम्रो बाख्रा चाहिँ यता उँधो गएको छ, तर यहाँबाट देख्दैन। यहाँ पनि म फलेको रहेछ क्यातबे, त्यहाँ पनि रहेछ। एकदमै राम्रो देखिरहेको छ अहिले चाहिँ। सो गाइस, अहिले चाहिँ पानी परिरहेको छ। अनि हाम्रो बाख्रा चाहिँ त्यहाँ तल पुगेको छ नि त। अनि अब कसरी आउने हो भन्ने कुराको टेन्सन छ होइन। अब म त यहीँ छु होइन। अनि छाताहरू चाहिँ यहाँ माथि राखेको छ। अनि तिनीहरूलाई म धपाउन आएको। अनि अब तिनीहरू आउँछ होला, अब म पनि उँभोतिर जान्छु होइन। त्यहाँ तल छ बाख्राहरू चाहिँ। अब पानी त धेरै ठुलो पर्छ होला। अब चाहिँ भने गोठमा जानुपर्ने हुन्छ साथीहरू। घाम पनि लागिरहेको छ, घाम पनि लागिरहेको छ, अनि फेरि पानी पनि परेको छ होइन। यत्र त थोप्ला पानी परिरहेको छ। बाख्रा चाहिँ त्यहीँ छ होइन। अब चाहिँ बाख्रा लिएर जान्छु अनि एकैचोटि साथीहरू। अनि अहिले चाहिँ म घर जान लागेको होइन, झोला पनि बोकेर। अनि किन यति बेला जान लागेको भन्दाखेरि चाहिँ पानी पर्न लागेको छ, हावा आउन लागेको छ नि त। उँधोबाट त्यस्तो कालो भएर आएको छ नि त बादलहरू पुरै। यस्तो भएपछि चाहिँ हाम्रोतिर चाहिँ पुरै हावा आउँछ नि त। अनि त्यही भएर पानी पर्नु र हावा चल्नुभन्दा अगाडि नै घर पुग्नु राम्रो हो। त्यही भएर चाहिँ म चाहिँ झोला पनि बोकेर हिँडेको। अनि तर हाम्रोतिर अहिले चाहिँ पानी चाहिँ परेको छैन होइन, यस्तो भएको छ अहिले चाहिँ, यस्तो छ। र पनि चाँडै पानी पर्ने सम्भावना छ नि त, त्यही भएर चाहिँ म हिँडेको अब घरमा। जाडो छ हौ साथीहरू, हाम्रोतिर चिसो चिसो भएको छ अहिले चाहिँ। यसरी जानुपर्ने हुन्छ घर। यसरी पानी पर्न लागेको छ हाम्रोतिर चाहिँ होइन।
साथीहरू, अनि अहिले चाहिँ म घरमा आइसकेको छु होइन। अनि बाटोमा चाहिँ पानीले भेट्छ कि भनेर दौडिँदा आएको, नभन्दै पानीले भेटिहाल्यो होइन। पानी यसरी परिरहेको छ होइन। म चाहिँ घर आइसकेको छु, एकदमै गर्मी भएको छ, दौडिँदा आएको थियो होइन। अनि हावा पनि हल्का हल्का चलिरहेको छ होइन। सो साथीहरू, आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि, कहाँ जान लागेको कान्छा?
बिहेमा।
कसको बिहेमा? बाजे र बोजूको चाहिँ बिहे छ होइन। अनि बिहे गरेर अगाडि नै गएको, अनि गएर पनि छोराछोरी ठुलो भइसक्यो। अनि अहिले चाहिँ यता माइतीले बिहे गरिदिन लागेको अरे। अनि त्यसपछि जानु पनि भनेर भनिरहेछ, नजाने भनेको जाउँ जाउँ भनेर कर लगाइरहेछ। अनि हामी जानु लागेको, पानी परिरहेको छ, छाता ओढेर जानुपर्छ होइन त?
यो भिडियोलाई के भन्ने
भन्नै जानेको छैन है साथीहरू, यो चाहिँ यहाँ हाँस्या हाँस्या भइरहेछ, डरले हो कि लाजले हो कि के हो थाहा छैन है। सो साथीहरू, अब चाहिँ हामी बिहेमा जानुलाई रेडी हुनुपर्छ, हुन्छु। अनि बिहेमा गएर पनि हल्का हल्का भिडियो गरेर देखाउने रहेछु, हजुरहरू पनि हेर्नु होला। हामी चाहिँ बिहेमा हिँडेको होइन, अनि यहाँ चाहिँ पानी परेको छ, अनि यसो छाता ओढेर हिँड्नु परेको छ। अगाडि चाहिँ भाइ र मम्मी, अनि हामी चाहिँ यहाँ पछाडि घरि बिजोगले हिँड्नु परेको छ होइन।
खुट्टा देख्छ है दिदी, मलाई जस्तो लाग्छ।
पानी पनि परेको छ ज्यादा ज्यादै। यस्तो पानी परिसकेको छ होइन साथीहरू। खतरा हो।
अँध्यारो भएर
जुत्ताको हालत। सो गाइस, यहाँ चाहिँ यस्तो छ होइन। छेउ देख्छ तेरो हिलोमा चप्ल्याङ्ग बोक्छु नि।
देख्छ।
यस्तो छ है यहाँ चाहिँ हिलो, जुत्ताको हालत यस्तो भइसकेको छ।
यता कुनाबाट जाने हो कि?
देख्छ नि पवन, बत्ती बाल्न बत्ती।
मोबाइल छैन त, बाल्न भाइ।
देखिरहेको छ दिदी।
हाम्रो कि हाम्रै साइडमा हिँड्यो भने मात्रै हो, देख्नु त देख्दैन त।
ओ
खोइ त नि, राम्रो नदेख्नु, यताबाट गर्ने।
हेलो गाइस, हामी चाहिँ बेघर पुग्नु लाग्यो।
बिहे गरेर गुम्बा।
क्या बे गर्दा उ त्यो पर
अब बेघरमै त घुम्नु पर्ला नि।
ए घर चाहिँ कहाँ हो दिदी? त गुम्बा भन्छ।
ए बेको गुम्बामा।
हो त अन्त
को गएछ? मलाई सँगै छ ए दुईजना देख्छ।
मैले चाहिँ
दिदीको डेली भिडियोमा हेर्ने एउटा सब्सक्राइबर्सको नाम
हुन्छ, कमेन्ट गरिरहन्छ त।
उयो नगर्ने।
अँ
ऊ त्यो पारि हो हाम्रो घर चाहिँ, केही देख्दैन। ऊ त्यो माथि हो बिहे घर चाहिँ। अनि यहाँ चाहिँ हस्पिटल।
के हुन्छ त डल्लै? यो बे घरमा चाहिँ अलि बजेट नभुले भएको हुन्छ है यो
रङको लागि
यसको टाउको भन्छ,
यो चाहिँ मामाको गाडी।
आधी मात्रै मगाएको छ भनेर।
यसको टाउको भन्छ क्या। यो चाहिँ त बे घर मानौँ कि है, अरूमा त हामीले बत्ती हालेर च्याप्नु पर्छ चाहिँ अलि जोडा जोडी
यो चाहिँ हस्पिटल, यहाँ माने छ है।
दिदी।
यस।
ओके ब्रो।
त्यो चाहिँ भाइ मम्मीहरू आउँदैछ।
यहाँ बुद्ध पार्कमा आइसकेको छौँ होइन। बुद्ध पार्कको गेट।
त्यही नै त त्यत्रो हिँड्नु क्लोज भएर गयो होइन, तर केही पनि।
ए अस्ति हामी आउँदा चाहिँ यो बनिँदै थियो, अहिले चाहिँ बनाइसकेको छ।
यो बनाउँदै थियो दिदी।
ओए नघुमा, अहिले कराउनुलाई कान्छा नघुमा आइज,
कराउँदैन होला क्या दिदी, तिमीलाई त बनायो
कराउँछ होला भने। उयो माथि चाहिँ हो है बेघर, बेघर मतलब गुम्बा। यो चाहिँ हाम्रो बुद्ध पार्क।
जति पनि बनाइछ त है। नआउने आइज यो
कस्तो दामी बनाएको छ यहाँ। ला गेट लगाएको छ क्या यहाँ चाहिँ, यस्तो बनाएको छ है।
आइज, मलाई टाउको फ्यात्तै भइरहेको छ, यता
देखिरहेको।
म त दिल्ली लाइफ हो नि त यहाँ त।
ओहो
अझ खोल्न अझ
नाना, मैले खोल्नै लागेको थिएँ पाउनु।
हामी चाहिँ यहाँ बुद्ध पार्कबाट बाहिर निस्किसकेको छ। अब चाहिँ हामी माथि गुम्बामा जानुपर्छ।
यो मुनि
कहाँ हिँड्ने तिमीहरू?
हामी बिहे खानु
सादीमा सादीमा।
बिहे खानु
सादीमा न हाम्रो नै सादी हुन्छ कि भनेर हिँडेको।
सादीमा।
मामाको छोरीहरू सानो सानै छ। हामी चाहिँ पुगिसकेको छौँ। कति ठुलो गेट बनाएको त है। यसमा आएर मोबाइल खेलेर बस्छ। अघि हामी आउँदा कति मान्छे थिएन, अहिले यति धेरै भइसकेको छ है। यता पनि छ, यता पनि छ, यता पनि
चिसो छ।
सबै। खुकुर्नी बिहे हेर्न आएको छ है हाम्रो चाहिँ। यता हेर, यता यता यता, आँखा नि टिलिक्क टल्केछ। सो अगाडिको भिडियो भनेको चाहिँ हाम्रो हिजोको हो। अनि हिजो चाहिँ हामी बिहेमा गएको थियो होइन। अनि बिहेमा गयो अनि खानासाना खाएर हामी चाँडै आयो 11 बजेतिर होइन। अनि म चाहिँ यहाँ गोठमा आइसकेको छु आज। अनि राति आएर नि ढिला सुतेँ होइन। अनि बिहान नि अलि ढिलैसम्म सुतियो। अनि कुखुरा हेर्नुपर्ने हुन्छ नि त, बिहान बिहानै मेरो ड्युटी सुरु भइसकेको छ। कुखुरा चराइरहेको केटा कुनामा गएको छ अहिले चाहिँ। अनि अब कुकुरलाई नि खाना खोले बनाएर दिनुपर्ने हुन्छ नि त। अनि म चाहिँ आइसकेको। अनि आमा चाहिँ पारी फुपूकोमै बसेको छ अरे।
अनि चाँडै आउँछ आज पनि। हिजो त बिहानै परेको थियो, तर अहिले चाहिँ बिहान पर्ला जस्तो चाहिँ भएको छैन, तर धुम्म धुम्म चाहिँ छ, तर घाम पनि लागेको छैन। नत्र त यो बेला त्यहाँनिर यति बेला घाम लागिसकेको हुन्थ्यो होइन, अहिले त छैन, पानी पर्ने सम्भावना धेरै छ नि त। कुखुरा बिहान बिहानै हेर्नुपर्ने हुन्छ नि त, स्याल आउँछ, भएको एउटा पोथी अन्डा पारिदिन्छ, फेरि त्यो पनि स्यालले लगिदियो भने के गर्नु। कुखुरा चाहिँ फेरि अहिले यहाँ पुगेको छ है, कति घुम्छ नि त, यता घुमेर यताबाट घुमेर यताबाट यता मकै बारी बारी पनि जान्छ। अनि मकै खाएर यस्तो बनाइसकेको छ होइन। सो साथीहरू, अनि आजलाई चाहिँ भिडियो यति नै। अनि धेरै लामो भइसकेको छ नि त भिडियो, अनि त्यही भएर चाहिँ भिडियोलाई चाहिँ इन्ड गर्नुको लागि थोरै भिडियो बनाएको। अनि हजुरहरूले भिडियो हेरिदिनु होला, मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो चाहिँ सब्सक्राइबरहरू बढेको छ नि त, अस्ति कति थोरै थियो अनि अहिले कति धेरै भइसकेको छ। त्यति हुँदा पनि म एकदमै खुसी छु होइन। अझै पनि माया गर्दै गर्नु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यतिमा नै इन्ड गर्न चाहन्छु। ओके, बाई बाई साथीहरू।